नमस्कार, तपाईहरुलाई स्वागत छ मेरो भान्सामा। आज म लिएर आएको छु गोभी को अचार कसरी बनाउने भनेर। अमिलो, पिरो र मिठो गोभी को अचार बनाउने छौँ विथ पन्जाबी स्टाइलमा। पहिला त हामीलाई चाहिन्छ सामग्री। के के सामग्री हामी गोभी को अचारमा हाल्नेछौँ हेर्नुहोस्। पहिला त हामीलाई चाहिन्छ गोभी, गाजर काटेर त्यसमा अलिकति हल्दी हालिदिनुहोस्। त्यस पछाडि चाहिन्छ मरिच र लौङलाई दरर फरर कुटेर राख्नुहोस्। अनि हामीलाई चाहिन्छ भिनेगर, अनि हामीलाई चाहिन्छ खाने तेल, अनि हामीलाई चाहिन्छ गुड, रातो खोर्सानी, रातो खोर्सानी पाउडर, तोरीको दाना पिसेको पाउडर, तोरी पिसेको, अदुवा र हरियो खोर्सानी अनि लसुन पिसेको पेस्ट, नुन, अनि चाहिन्छ गरम मसाला। कुकरमा पानी उबाल्नुहोस्, त्यसमा के हल्दी डाल्नुहोस् अनि पानी उम्लेपछि ग्यास बन्द गरिदिनुहोस्। त्यहाँबाट गाजर गोभी हालिदिनुहोस् र राम्रोसँगले चलाउनुहोस् अनि छोपिदिनुहोस् 2-3 मिनटको लागि। जब 2-3 मिनट भइसकेपछि गाजर गोबीलाई एउटा छान्नी लिनुहोस्, त्यसमा पानी तार्नुहोस्। राम्रोसँगले पानी तारेपछि एउटा राम्रो सफा कपडा लिएर घाममा राख्नुहोस्, घाममा ओछ्याउनुहोस् अनि त्यसमा गाजर गोबीलाई हालिदिनुहोस् अनि घाममा छोपेर सुकाइदिनुहोस्। जबसम्म त्यसको पानी सुक्छ तबसम्म सुकाउनुहोस्। सुकाएपछि एउटा सानो कडाई लिनुहोस्, या सानो या ठुलो कडाई लिनुहोस्। त्यसमा ग्यासमा राखेर ग्यास अन गरिदिनुहोस्। अन गरिसकेपछि भिनेगर हालिदिनुहोस्। भिनेगर हालिसकेपछि त्यसमा गुड हालिदिनुहोस्। गुड हालेर राम्रोसँगले चलाउनुहोस् जबसम्म गुड पिग्लिन्छ। गुड भिनेगरमा मिक्स भइसकेपछि ग्यास बन्द गरिदिनुहोस्। अर्को कडाई लिनुहोस्, त्यसमा खाने तेल हालेर खारिन दिनुहोस्। जब तेल खारिसकेपछि लौङ र मरिचको दानालाई जुन चाहिँ हामीले दरर फरर गरेको थियो त्यो हालिदिएर त्यहाँबाट हामीले अदुवा र लसुनको पेस्ट हालिदिएर राम्रोसँगले भुट्नुहोस्। ग्यास बन्द गरिदिनुहोस् ताकि त्यो कालो न हल्का हल्का ब्राउन होस्। राम्रोसँग भुटेपछि त्यसमा तोरी पाउडर हालिदिएर राम्रोसँगले भुट्नुहोस्। त्यस पछाडि हल्दी पाउडर हालेर भुट्नुहोस्। अब सुकेको रातो खोर्सानी पाउडर हालिदिनुहोस्। हालेर राम्रोसँगले भुट्नुहोस्। भुटिसकेपछि जुन चाहिँ हामीले भिनेगर र गुडको मिश्रण बनाएको छौँ त्यसलाई हालेर राम्रोसँगले मिक्स गर्नुहोस्। अब गरम मसाला हाल्नुहोस् र राम्रोसँगले मिक्स गरिदिनुहोस्। मिक्स गरिसकेपछि ग्यास बन्द गरेर गाजर गोभी हालिदिनुहोस्। त्यहाँ पछाडि नुन हालेर राम्रोसँगले सबै सामग्रीलाई मिक्स गरिदिनुहोस्। मिक्स गरिसकेपछि लो अब तपाईहरूको अचार तयार भयो। तपाईहरूको अचार तयार भयो। तपाईहरू यसलाई रोटीसँग पनि खान सक्नुहुन्छ, भातसँग पनि खान सक्नुहुन्छ। तपाईहरूलाई यो रेसिपी कस्तो लाग्यो मलाई कमेन्ट गर्नु अनि मेरो च्यानललाई सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। धन्यवाद।